हेलो, गुड मर्निङ सबै सरहरूलाई नमस्कार। म प्रभु बानिया। म सरहरूलाई आज यो सबैहरूले एनआरएससी एनआरएससी भन्दै हुनुहुन्थ्यो, त्यही भएर यो एनआरएससीको बारेमा सानो तपाईँहरूलाई केही म एनालाइसिस, टेक्निकल एनालाइसिसको कुरो गर्न गइरहेको छु। सर, एनआरएससीको कुरा गर्दाखेरि तपाईँको हेर्नु, यो जुन मैले पहिला नि मेरो भिडियोहरूमा भनेको थिएँ, तपाईँको यो जोनबाट तपाईँको 600, 620, 10 20को जोनलाई जुन ब्रेक गरेर माथि लागेको थियो, उकालो लागेको थियो मार्केट, तपाईँको उकालो लाग्ने क्रममा तपाईँको यो 720 र 690को जोनमा आएर मार्केट एकछिन केही खेलेको थियो। त्यहाँबाट फेरि तपाईँको यो रेन्ज बनाइसकेपछि मार्केट यसलाई यो जोनलाई ब्रेक गरेर मार्केट तपाईँको 930को हाराहारीमा पुगेर अहिले मार्केट त्यहाँबाट केही पुल ब्याक भएको सिचुएसन देखिराख्नु भएको छ। जसरी तपाईँको यो जोन पनि अहिले बनाएको छ, तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको एउटा डबल टपको एउटा फर्मेसन भइरहेको छ सर। म तपाईँहरूलाई अलिकति यहाँ ल्याउनु सर। हेर्नु सर, यहाँ यो तपाईँको एउटा टप भयो सर, एउटा टप भयो, तपाईँको अर्को टप यहाँ फर्मेसन भएको छ। तपाईँको अब यो यहाँ दुईवटा डबल टप, यसलाई हामी एउटा ट्रेडरहरूले के भन्छ भने डबल टप फर्मेसन, जुन चाहिँ एउटा रिभर्सल चार्ट प्याटर्न पनि हो। यसलाई जसरी तपाईँको यहाँ डबल टप बनाए, यसले यहाँ तपाईँको नेकलाइन पनि बनाएको छ। अब हामीहरूले तपाईँको यो नेकलाइन जुन अहिले तपाईँको 840 र 850 भनौँ, एउटा 40 र 850को जोनलाई एउटा नेकलाइन क्रिएट गरेको छ। अब तपाईँको 840 र 850को जोनलाई सस्टेन गर्न अहिले सस्टेन गरिरहेको देखिन्छ हामीले। अब यसलाई तपाईँको सस्टेन भोलि आज र भोलिको मार्केटले सस्टेन गरेर माथि गयो भने यहाँ तपाईँको यो जोन, यो रेजिस्टेन्समा यो डबल टप जुन क्रिएट गरेर चाहिँ तपाईँको यो जोनमा आउनु सक्छ। तर अहिले चाहिँ वेट एन्ड वाच चाहिँ गर्नु होला, किनभने सर तपाईँ यहाँ कुनै क्यान्डल त्यस्तो कुनै एउटा राम्रो बिहेभियर भएको क्यान्डल फर्मेसन भइसकेको छैन। तपाईँको अब यो 840 र 850को जोनलाई ब्रेक गरेर तपाईँको मार्केट तल आयो भने तपाईँको यो जुन चार्ट प्याटर्नको कुरो गरेर डबल टपको तपाईँको त्यो चार्ट प्याटर्नको अनुसार तपाईँको जब यो नेकलाइनलाई ब्रेक गरेर तपाईँको तल आउँछ, तपाईँको आउने भनेको एउटा 700 र 720को हाराहारी यो जुन मैले बनाएको छु तपाईँको यो हाराहारीमा पक्कै पनि मार्केट आउन सक्छ। तपाईँको यो नेकलाइन ब्रेक गऱ्यो भने होइन, तपाईँको नेकलाइन ब्रेक गरेन र तपाईँको कुनै एउटा रिभर्सल क्यान्डल, कुनै एउटा सेन्टिमेन्ट राम्रो आयो भने पक्कै पनि मार्केट यहाँबाट मार्केट तपाईँको यो जोनमा तपाईँको यो जुन टप बनाएको छ हिजो अस्तिको मार्केटले पक्कै पनि त्यहाँ अहिले जान सक्छ। अहिलेको लागि म एनआरएससीले चाहिँ तपाईँहरूसँग सेयर छ भने होल्ड गर्नु होला होइन। तपाईँहरू अहिले किन्न चाहनुहुन्छ भने अहिले तपाईँहरूको यहाँ किन्दा नि ठिक होला जस्तो देखिन्छ, तर स्टप लस भनेको तपाईँको तल राख्नु, अहिले वेट एन्ड वाच चाहिँ गर्नु होला सर है। यति भन्दै म बिदा चाहन्छु। नमस्ते, thank you, thank you very much. मेरो यो युट्युब च्यानललाई सरहरूले यसो सब्सक्राइबहरू गरिदिनु होला, म भिडियोहरू पोस्ट गर्नेछु। Thank you sir, bye.